कान्तिपुरको पत्रिकाकै कार्यकक्षमा प्रहरी पुगेर पक्राउ गर्यो। प्रहरी किन पुग्यो त्यहाँ, त्यो पनि त हेर्नु पर्यो नि त। उपस्थितिको लागि प्रमुख जिल्ला अधिकारी कार्यालयले पनि सूचना दिएको थियो, उहाँले अटेर गर्नुभयो। प्रहरी मार्फत उपस्थित गराउन भनियो, प्रहरीले पनि फोन गर्यो, उहाँले अटेरी गर्नुभयो। अनि प्रहरीले उहाँलाई जानकारी गरायो, तपाईँको विरुद्धमा पक्राउ पुर्जी जारी भएको छ धनुषा जिल्ला प्रशासन कार्यालयबाट, तपाईँ उपस्थित हुन आउनुहोस् कृपया।
ए पहिला फोन गरेको रहेछ प्रहरीले, तपाईँ आफै आउनुहोस् भनेर रहेछ कैलाश सिरोहियालाई।
हो हो हो। अनि त्यसपछि म आउँदैन, तपाईँहरू यहीँ आउनुहोस् मलाई पक्राउ गर्न भनेर कैलाशजीले भन्नुभयो। अलि धम्कीयुक्त शैलीमा कैलाशजीको अभिव्यक्ति आयो। हो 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 हो
संविधान पढाउँदै थिए शम्भु थापा, संविधान पढाउँदै थिए, जबरजस्ती पक्राउ पुर्जीमा केही कुरा लेख्न लगाइएको छ।
हो
के रहेछ भन्दा स्थान पनि लेख्या छ क्या, कैलाश सिरोहियाको कार्यकक्षबाटै पक्राउ गरेको भनेर शम्भु थापाको डिजाइनमा त्यहाँ थप्न लगाइयो।
हो हो
उनी जतिको जान्ने सुन्ने यो देशमा फेरि वकिल कोही पनि छैन, वरिष्ठ अधिवक्ता।
हो हो।
कैलाश सिरोहिया पत्रकार हो र? कैलाश सिरोहियालाई पक्राउ गर्नु पत्रकारलाई पक्राउ गर्नु हो र?
अनि मिडिया सञ्चालक, मिडिया हाउसको मालिक हो, तर पनि
उनी त मिडिया हाउसको मालिक हुन् नि, जुन मिडिया हाउसमा महिनौदेखि पत्रकारले तलब पाएका छैनन्। अघि एकजना लेख्दै हुनुहुन्थ्यो, पत्रकारले तलब नपाउँदा 2 महिनासम्म कार्यकक्षमा गएनन् कैलाश सिरोहिया, भागेर हिँडे, अनि प्रहरीले पक्राउ गर्दैछ भनेपछि गएर कार्यकक्षमा बस्नुको अर्थ के?
कान्तिपुर पब्लिकेसनका प्रधान सम्पादक, कान्तिपुर दैनिकका प्रधान सम्पादक हुनुहुन्छ उमेश चौहान, उहाँ पनि मैसँग हुनुहुन्थ्यो।
समाचार लेखेकै आधारमा कान्तिपुरका अध्यक्ष कैलाश सिरोहियालाई रवि लामिछाने र पुष्पकमल दाहालले कार्यकक्षबाट पक्राउ गरे भनिएको छ। तपाईँ 42 वर्ष यो देशमा पत्रकारिता गरेको मान्छे, के त्यसै हो त कुरा? समाचार लेखेका आधारमा हो हिजो पक्राउ गरेको कैलाश सिरोहियालाई कि नागरिकता कृत्य गरेको अभियोगमा पक्राउ गरेको हो? बताइदिनुहोस् न जनतालाई स्पष्ट।
होइन, कैलाश सिरोहियाजीलाई समाचार प्रकाशन गरेको कारणले पक्राउ गरेको छ भनेर जुन मान्यता स्थापित गर्न खोजिएको छ, त्यो सरासर गलत मान्यता स्थापित गर्न खोजिएको छ। कुनै पत्रकारले कसैको ज्यान मार्यो अनि आएर प्रधानमन्त्री अथवा गृहमन्त्रीको विरुद्धमा कुनै समाचार लेख्यो, ज्यान मार्नु र समाचार लेख्नुसँग कुनै तादात्म्यता छैन, कुनै सम्बन्ध छैन। ज्यान मारेको कारणले गर्दा पक्राउ पर्छ, तर सञ्चार जगतमा के आउँछ भनेदेखि पत्रकारलाई उसको कार्यकक्षमै गएर पक्राउ गरेको देखियो।
कैलाश सिरोहियाका सहोदर अरू दाजुभाइहरूको अङ्गीकृत नागरिकता रहेछ, अहिले पनि बोकेर हिँडेका, तर उनीसँग चाहिँ वंशजको नागरिकता रहेछ, फेरि आफ्नै दाजुभाइको अङ्गीकृत।
अनि तालुकदार अफिसका अधिकारीको दस्तखत नभएको नागरिकता बोक्नु भएको रहेछ उहाँले।
वरिष्ठ पत्रकार निमकान्त पाण्डे, आज मैले यो जानीबुझिकनै वरिष्ठ पत्रकार मात्रै भनौँ होला, किनभने उहाँका बहुआयामी व्यक्तित्व हुनुहुन्छ, अरू पनि परिचय छ, तर आज अरू परिचयलाई गौण राखेर वरिष्ठ पत्रकारलाई नै मैले प्रधान राखेर कुराकानी गर्ने प्रयास गर्नेछु। हजुरलाई स्वागत छ।
धन्यवाद।
अब दशकौँ हजुरले पत्रकारिता गर्नुभयो, करिब 40 वर्षभन्दा त बढी नै होला सक्रिय पत्रकारिता गरेको, 42 वर्ष भयो तपाईँले सक्रिय पत्रकारिता गरेको।
42 पुग्यो।
यो बिचमा आएका हरेक राजनीतिक परिवर्तनहरू, त्यसले मिडियामा पारेका प्रभाव, वाक स्वतन्त्रता, यसका लागि लड्नेदेखि यसको उच्चतम उपभोग गरेर अहिलेको लेटेस्ट टेक्नोलोजीसम्म पनि अभ्यस्त हुने मध्येको एकजना मान्छेको नाम हो निमकान्त पाण्डे। र हिजो एउटा विषय आयो, कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया पक्राउ परे उनको कार्यकक्षबाट। यसमा चाहिँ मिडिया क्षेत्र त तरङ्गित हुने स्वाभाविकै भइहाल्यो, सबै क्षेत्रका मान्छेहरू तरङ्गित छन् र विभिन्न ढङ्गले विभाजित छन्, आफ्ना मत अभिमतहरू प्रकट गरिरहेका छन्। वरिष्ठ पत्रकार निमकान्त पाण्डेज्यू, तपाईँले चाहिँ कसरी हेर्नु भएको छ? तपाईँको एउटा लामो अनुभव, भोगाई र अहिलेको यथार्थ चित्रण सबै बताइदिनुहोस् न।
यो निकै गम्भीर विषय उठान गर्नुभयो तपाईँले। कुनै पनि समाचार प्रकाशन गरेकै कारणले कुनै पत्रकारलाई पक्राउ गरिन्छ भने त्यो दुखद पक्ष हो, त्यसलाई दुखद पक्ष मान्नै पर्छ। अब प्रसङ्ग तपाईँले कैलाश सिरोहियाजीको ल्याउनु भएको छ, त्यसकारण त्यसैमा मात्र केन्द्रित भएर छलफल गर्न आवश्यक हुन्छ। अहिले कैलाशजीलाई कुनै समाचार प्रकाशन गरे बापतमा प्रहरीले पक्राउ गर्यो अथवा अन्य केही कारण हो, सबभन्दा पहिले यो गहिराईमा बुझ्न आवश्यक हुन्छ।
पहिलो बुझ्नुपर्ने कुरो त्यहाँबाट छ नि त।
त्यहीँबाट मुख्य कुरा त्यो हो, किनभने हामीलाई पञ्चायतकालमा जुन मिसन पत्रकारिता गर्थ्यौँ हामीले, त्यो बेलामा व्यवस्थाको विरुद्धमा लेख्न पाइँदैन थियो। व्यवस्थाको विरुद्धमा लेखेपछि मुद्दा लाग्थ्यो। राज संस्थाको विरुद्धमा लेख्ने मात्रै होइन, श्री 5 को सरकार लेख्ने ठाउँमा 5 छुट्यो अथवा को छुट्यो अथवा श्री छुट्यो, प्रुफ मिस्टेक भयो भनौँ त्यहाँ भनेपछि राजकाज मुद्दा लाग्थ्यो। त्यस्तो मुद्दा मैले खेपेको छु। सेनाले केही काम गर्यो, तत्कालीन अवस्थाको शाही नेपाली सेनाको गतिविधिबाट जनता यदि पीडित भए भनेपछि जनताको पक्षमा समाचार प्रकाशन गर्नु पत्रकारको कर्तव्य नै हुन्थ्यो, हो पनि। जहिले पनि कुनै पनि क्षेत्रबाट यदि जनता पीडित छ भने जनताको पक्षमा र कुनै पनि क्षेत्रबाट देशको विरुद्धमा केही गतिविधि भइरहेको छ भने देशको हितमा कलम चलाउने पत्रकारको सबैभन्दा महत्त्वपूर्ण कर्तव्य हो। र राज्य सञ्चालनमा रहेका निकायहरू जुनसुकै हुन्, चाहे न्यायिक निकाय हुन्, चाहे कार्यकारी भूमिकाका हुन्, चाहे व्यवस्थापकीय भूमिका हुन्, जुनसुकै क्षेत्रका हुन्, ती सबै क्षेत्रका निकायहरूलाई पनि कुनै गल्ती कमजोरी भएका छन् भने खबरदारी गर्ने पत्रकारको कर्तव्य हो, त्यो जिम्मेवारी नै हो पत्रकारको। त्यसै कारण प्रेस जगतलाई राज्यको चौथो अङ्ग भनेर मान्यता दिइएको हो, यो स्पष्ट छ। त शाही नेपाली सेनाको विरुद्धमा अथवा जनताको पक्षमा समाचार लेख्ने क्रममा शाही नेपाली सेनाको विरुद्धमा समाचार भयो भने शाही नेपाली सेनाले पक्राउ गरेर लग्थ्यो, निकै नराम्रोसँग केरकार गर्थ्यो, आतङ्कित बनाउँथ्यो। म 3 पटक पक्राउ परेको छु शाही नेपाली सेनाको ज्यादतीका विरुद्धमा समाचार लेखेकै कारणले म नेपालगञ्जमा एकपटक पक्राउ परेँ र काठमाडौँमै आएर 2 पटक पक्राउ परेको छु।
समाचार लेखेका कारणले।
मलाई राजकाज मुद्दा पनि लाग्यो, नेपालगञ्जमा पनि एकपटक लाग्यो, काठमाडौँमा आइसकेपछि पनि। अझ भन्नुहुन्छ भनेदेखि तपाईँको राजनीति दलीय स्वतन्त्रता आइसकेपछि, नयाँ संविधान जारी भइसकेपछि, 2047 को संविधान जारी भइसकेपछि त्यो संविधान र तत्कालीन अवस्थाको सरकारको सन्दर्भमा मैले केही विषय औँल्याएको थिएँ। अन्तरिम सरकार र पम्फादेवी ठकुरी भन्ने मेरो सम्पादकीयको शीर्षक थियो। त्यसैमा मलाई तत्कालीन अवस्थाको नेपाली काङ्ग्रेसका नेता हुनुहुन्थ्यो योग प्रसाद उपाध्याय, उहाँ गृहमन्त्री र सञ्चार मन्त्री, दुईटा मन्त्रालयको जिम्मेवारी उहाँले सम्हाल्नु भएको थियो र कृष्णप्रसाद भट्टराईजी हुनुहुन्थ्यो प्रधानमन्त्री। त्यो बेला म पक्राउ परेँ। मलाई प्रेसबाटै 14 जना प्रहरीहरू आएर पक्राउ गरेका थिए। तर त्यो बेलाको मेरो गिरफ्तारीको विरुद्धमा यी मेन स्ट्रिम भनिएका पत्र पत्रिकाहरू, यो 47 सालको कुरा गर्दैछु मैले, 2047 सालको कुरा हो यो। त्यो बेला मेन स्ट्रिम भनिएका पत्र पत्रिकाहरूलाई खासै चासोको विषय भएन, किनभने हामी मिसन पत्रकारिताबाट विकसित भएका मिसन पत्रकारहरू थियौँ हामी। त्यसकारण यी व्यावसायिक आवरणमा सुरु भएका पत्र पत्रिकाहरूको निम्ति हाम्रो गिरफ्तारी अथवा साना लगानीका साना पत्रिकाहरू भनौँ, हामी साना पत्रिका, साना लगानीका, यी ठुलो लगानीका ठुला पत्रिकाहरूको लागि, ठुला टेलिभिजनहरूको लागि सरोकारको विषय हुँदैन थियो त्यो बेला। तर श्रमजीवी पत्रकारको नेतृत्व पङ्क्ति सडकमा उत्रियो तत्कालीन गृहमन्त्रीको विरुद्धमा र गृहमन्त्रीले मलाई भोलिपल्टै रिहा गर्नुपर्ने बाध्यता भयो प्रेस जगतको दबावको कारणले गर्दा। मलाई किन गिरफ्तार गरिएको थियो? सम्पादकीय लेखेको कारणले। सम्पादकीयले राजकाज तथा अपराध ऐन अन्तर्गतको कसुर गरेको भनेर मलाई दोष लगाइएको थियो, आरोप लगाइएको थियो। मैले आफ्नो बयान आफै लेखेँ। आफै लेख्ने क्रममा मैले भनेको थिएँ, मैले खुला मञ्चमा नेताहरूले बोलेको शब्दलाई प्रयोग गरेको हुँ, त्यसकारण मैले राजकाज अपराध गरेको होइन। पम्फादेवी ठकुरीसँग अकुत सम्पत्ति छ, विदेशी ब्याङ्कमा राखिएको छ भनेर नेताहरूले भाषण गर्नुभएको थियो। अझ त्यो गिरिजाप्रसाद कोइराला, कृष्णप्रसाद भट्टराईजी, तत्कालीन अवस्थाकी नेत्री हुनुहुन्थ्यो साहना प्रधान, उहाँहरूले बोल्नु भएको थियो खुल्ला मञ्चबाट। त्यो रकम राजा रानीहरूको पम्फादेवी ठकुरीको नाममा रहेको रकम ल्याएर काठमाडौँको सडकलाई मेलम्चीको पानीले धोई पखाली गरिनेछ भन्ने कुरा त्यो बेला कृष्णप्रसाद भट्टराईले बोल्नु भएको थियो।
त्यो एउटा सन्दर्भ भयो।
म आउँदैछु। त्यही प्रकरणमा मैले भनेको थिएँ अन्तरिम सरकार र पम्फादेवी ठकुरी। मैले त्यो सम्पादकीय लेख्दै गर्दा अन्तरिम सरकार थियो त्यो बेला, नयाँ आएको संविधानले निर्वाचन गराएको थिएन। त त्यो परिवेशबाट हामी विकसित हुँदै आएका हौँ। अहिले कैलाश सिरोहियाजीको गिरफ्तारी कुनै समाचार प्रकाशन गरेको कारणले भएको हो र? मैले त त्यो सुनिनँ।
त्यही भनेका छन् त। अनि प्रेसमाथिको के ऐक्यबद्धता भनेर आज देख्नु भएन पत्रिका सबै कान्तिपुरदेखि राजधानी दैनिकदेखि अन्नपूर्ण पोस्टदेखिका समाचारहरूले एउटै ऐक्यबद्धता रोइराखेको कलम छापेका छन् त आज पत्रिकामा।
यही कुरो दुखद पक्ष हो। म आउँदैछु। रवि लामिछाने जुन बेला सञ्चारकर्मीकै रूपमा क्रियाशील थिए त्यो बेला उनको अमेरिकामा नागरिकता प्राप्त गरेका रहेछन्, अमेरिकाबाट राहदानी प्राप्त गरेका रहेछन्, नेपालको नागरिकताबाट उनले जागिर खाए अथवा नेपालमा पनि राहदानी लिएर नेपालकै राहदानी प्रयोग गरेर देश विदेश गरे भन्ने कुरा निकै चर्को रूपमा उठ्यो। प्रेस काउन्सिलले पनि उनलाई केरकार गर्यो, तर उनले ठाउँ ठाउँमा गएर आफ्नो स्पष्टीकरण दिए, आफ्नो निर्दोषिताको प्रमाणपत्र दिए। म नेपाली हुँ, म नेपाली नागरिक हुँ, म नेपाली नागरिकको छोरो हुँ, म नेपालमै अब अमेरिकाको कुनै कालखण्डमा मैले अमेरिकाको नागरिकता लिएको भए पनि, राहदानी लिएको भए पनि मैले अब परित्याग गरेँ, म नेपाली नागरिक नै भएर बाँच्न चाहन्छु भनेर उनी बोलेका थिए। तर उनलाई यसरी लखेट्यो नेपाली सञ्चार क्षेत्रले कि कुनै पनि व्यक्ति नेपालमा आएर म नेपाली नागरिक हुँ, म नेपालमै बस्छु भनेर भन्छ भने त्यसलाई लखेट्ने, तर विदेशी नागरिकहरूलाई नागरिकता दिने बाटो जब खुकुलो गराउँछ नेपाल सरकारले, त्यसको विरुद्धमा कलम चलाउन किन नसक्ने नेपालका पत्रकारहरूले? यो गम्भीर प्रश्न हो।
अनि त्यो प्रश्न छ सर, ठ्याक्कै अहिले हामी ठ्याक्कै विषयमा केन्द्रित भएर कुराकानी गर्दा कैलाश सिरोहिया माथिको गिरफ्तारी चाहिँ स्वतन्त्र प्रेसमाथिको हमला हो भनेर एउटा भाष्य निर्माण गरिएको छ क्या अहिले बताइएको छ, भनिएको छ पटक पटक। कैलाश सिरोहिया आफैले पनि भने, उनका वरिपरिकाले पनि त्यही भनेका छन् र समाचार लेखेकै आधारमा कान्तिपुरका अध्यक्ष कैलाश सिरोहियालाई रवि लामिछाने र पुष्पकमल दाहालले कार्यकक्षबाट पक्राउ गरे भनिएको छ। तपाईँ 42 वर्ष यो देशमा पत्रकारिता गरेको मान्छे, के त्यसै हो त कुरा? समाचार लेखेका आधारमा हो हिजो पक्राउ गरेको कैलाश सिरोहियालाई कि नागरिकता कृत्य गरेको अभियोगमा पक्राउ गरेको हो? बताइदिनुहोस् न जनतालाई स्पष्ट।
होइन, स्वयं कैलाश सिरोहियाजीले मेरो नागरिकताको स्थिति यो यो हो भनेर आफै सार्वजनिक गरिराख्नु भएको छ। उहाँ सर्वोच्च अदालतमा अन्तरिम आदेशको निम्ति पनि पुगिसक्नु भएको हो। मलाई गिरफ्तार गर्न खोजिएको छ, मलाई गिरफ्तार नगर्नु भनेर अन्तरिम आदेश जारी गरियोस् भनेर जानुभएको थियो, तर सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेन। अन्तरिम आदेश जारी गरेन। के कारणले गिरफ्तार गर्न खोजिएको कारण देखाऊ, गिरफ्तार गर्नुपर्ने कारण के हो, त्यो कारण पेश गर भनेर गृह मन्त्रालयको नाममा र धनुषा प्रमुख जिल्ला अधिकारीको नाममा आदेश भयो सर्वोच्च अदालतबाट। यसैबाट प्रश्न के हुनुपर्छ भनेपछि कैलाश सिरोहियाजीले सर्वोच्च अदालतमा जुन रिट दिनुभयो त्यो रिटमा अन्तरिम आदेश नहुनु नै कैलाश सिरोहियाजीको गिरफ्तारी स्वाभाविक छ, कानुन सम्मत छ। उहाँले नागरिकता प्रकरणमा गम्भीर त्रुटि गर्नुभएको छ। मैले भन्ने गरेको छु, कुनै पनि समाचार प्रकाशन भएको कारणले पत्रकारलाई गिरफ्तार गरिन्छ भने त्यो दुखद पक्ष हो, त्यो गरिनु हुँदैन।
त अनि त्यो आरोप लागेको छ त, कान्तिपुरले रवि लामिछाने विरुद्धको समाचार छापेका कारणले कैलाश सिरोहिया पक्राउ गरेको भन्ने छ नि त अहिले।
म आउँदैछु, प्लिज, म आउँदैछु, म आउँदैछु, म आउँदैछु, म आउँदैछु। मैले भने नि त, कुनै पनि समाचार प्रकाशन गरेको कारणले पत्रकार पक्राउ पर्छ भनेपछि त्यो दुखद पक्ष हो, गरिनु हुँदैन। तर कैलाश सिरोहियाजीलाई समाचार प्रकाशन गरेको कारणले पक्राउ गरेको छ भनेर जुन मान्यता स्थापित गर्न खोजिएको छ त्यो सरासर गलत मान्यता स्थापित गर्न खोजिएको छ। कुनै पत्रकारले कसैको ज्यान मार्यो अनि आएर प्रधानमन्त्री अथवा गृहमन्त्रीको विरुद्धमा कुनै समाचार लेख्यो, ज्यान मार्नु र समाचार लेख्नुसँग कुनै तादात्म्यता छैन, कुनै सम्बन्ध छैन। ज्यान मारेको कारणले गर्दा पक्राउ पर्छ। तर सञ्चार जगतमा के आउँछ भनेदेखि पत्रकारलाई उसको कार्यकक्षमै गएर पक्राउ गर्यो, पक्राउ त ज्यान मारेको कारणले गर्दाखेरि पक्राउ पर्यो। अब कैलाश सिरोहियाजीको एउटा सवारी दुर्घटना, उहाँको छोराले गराएको सवारी दुर्घटनाको पनि एउटा प्रसङ्ग आएको थियो। त्यो प्रसङ्ग आउँदै गर्दा ज्यान सम्बन्धी कुनै घटना भएको छ भने जुनसुकै बेला पनि मुद्दा उठ्न सक्छ। जसरी अहिले नागरिकता प्रकरणमा कैलाश सिरोहियाजी विरुद्ध मुद्दा उठ्यो, उहाँले उमेर नपुग्दै सबभन्दा पहिले नागरिकता लिनुभयो नाबालक अवस्थामै, त्यो प्रश्न देखिएको छ। त्यसपछि सबै सन्तान अङ्गीकृत नागरिक हुँदाहुँदै उहाँले वंशजको नागरिकता प्राप्त गरेको,
सबैभन्दा खतरनाक कुरा त यहाँ पो रहेछ। कैलाश सिरोहियाका सहोदर अरू दाजुभाइहरूको अङ्गीकृत नागरिकता रहेछ, अहिले पनि बोकेर हिँडेका, तर उनीसँग चाहिँ वंशजको नागरिकता रहेछ, फेरि आफ्नै दाजुभाइको अङ्गीकृत
देखियो। अनि तालुकदार अफिसका अधिकारीको दस्तखत नभएको नागरिकता बोक्नु भएको रहेछ उहाँले, मिति समेत उल्लेख नगरिएको, त्यो पनि सञ्चार माध्यमहरूमा आएको कुरा भयो
आइराखेको छ। कैलाश सिरोहियालाई कसले नागरिकता दियो, कुन मितिमा दियो, किन दियो, कसरी दियो, कुनै रेकर्ड नेपाल सरकारसँग छैन, न उनको नागरिकतामा त्यसको विवरण छ।
हो। अब एउटा सानो दृष्टान्त म तपाईँलाई दिन्छु, गृह मन्त्रालय अहिले रवि लामिछानेको जिम्मेवारीमा छ। रवि लामिछानेजी नागरिकता प्रकरणमा पनि सर्वोच्च अदालतबाट दण्डित हुनुभयो। नागरिकताबाटै सृजना भएको राजधानी थियो उहाँको। नागरिकताबाट सृजना भएको हुनाले नागरिकता रद्द भइसकेपछि स्वाभाविक रूपमा त्यो राजधानी पनि रद्द भयो। नागरिकता प्रकरणमा उहाँ दण्डित भइसकेका हुनाले त्यसैबाट सृजना भएको राजधानी हो, त्यस बापतमा पनि उहाँले दण्ड पाइसक्नुभयो, नागरिकताबाटै दण्ड पाइसकेका हुनाले। नागरिकताबाट सृजना भएका कुनै पनि कामहरू यदि रवि लामिछानेले गरेका छन् भने ती सबै नागरिकता प्रकरणमा दण्डित भइसकेका छन्। एउटै विषयमा दोहोरो दण्ड गर्न मिल्दैन, कानुनको मान्यता हो यो। कानुनले मान्यता नै स्थापित गरेको छ, यो कानुनमा लिपिबद्ध भएको कुरा हो यो। यही कुरालाई हिजो आफू गिरफ्तार हुँदै गर्दा कैलाश सिरोहियाजीले उठाउनु भएको छ। दोहोरो नागरिकता लिएको व्यक्ति, दोहोरो राजधानी लिएको व्यक्ति, कानुनको कठघरामा जानुपर्ने व्यक्ति ऊ कानुनको कठघरामा नजाने, उसले नै मलाई गिरफ्तार गर्ने भन्ने प्रश्न उठाउनु भएको छ। उसलाई त्यो के कारणले गिरफ्तारी गरियो भन्ने कुराको सबभन्दा पहिले उहाँले सफाई पेश गर्न जरुरी हुन्छ। अर्को कुरो म के भन्छु भने कान्तिपुरका प्रकाशक कान्तिपुरको पत्रिकाकै कार्यकक्षमा प्रहरी पुगेर पक्राउ गर्यो। प्रहरी किन पुग्यो त्यहाँ, त्यो पनि त हेर्नु पर्यो नि त पहिला। मैले बुझेँ, मलाई लाग्यो कार्यकक्ष, पत्रकारको कार्यकक्षमै पुगेर अथवा पत्रिकाको प्रकाशकको एउटा मिडिया हाउसको जिम्मेवार व्यक्तिको कार्यकक्षमै गएर गिरफ्तार त गर्नुपर्ने होइन जस्तो पनि मलाई लाग्यो। तर वास्तविकता बुझ्दा अहिले फरक रहेछ। हेर्नुहोस्, वास्तविकता बुझ्दा मैले के पाएँ भनेपछि कैलाश सिरोहियाजीलाई उपस्थितिको लागि प्रमुख जिल्ला अधिकारी कार्यालयले पनि सूचना दिएको थियो।
के रहेछ वास्तविकता?
उहाँले अटेर गर्नुभयो, प्रहरी मार्फत उपस्थित गराउन भनियो, प्रहरीले पनि फोन गर्यो, उहाँले अटेरी गर्नुभयो अनि प्रहरीले उहाँलाई जानकारी गरायो तपाईँको विरुद्धमा पक्राउ पुर्जी जारी भएको छ धनुषा जिल्ला प्रशासन कार्यालयबाट, तपाईँ उपस्थित हुन आउनुहोस् कृपया।
ए, पहिला फोन गरेको रहेछ प्रहरीले, तपाईँ आफै आउनुहोस् भनेर रहेछ कैलाश सिरोहियालाई।
हो हो हो। अनि त्यसपछि म आउँदैन, तपाईँहरू यहीँ आउनुहोस् मलाई पक्राउ गर्न भनेर कैलाशजीले भन्नुभयो। अलि धम्कीयुक्त शैलीमा कैलाशजीको अभिव्यक्ति आयो।
त्यसपछि उहाँले आफ्नो कार्यकक्षमा सबै मिडियाकर्मीहरूलाई बोलाउनु भयो, केही कानुन व्यवसायीहरूलाई पनि बोलाउनु भयो, जो जो व्यक्तिहरूलाई उहाँले आफ्नो पक्षमा परिचालन गर्न सक्ने अवस्था थियो ती सबैलाई त्यहाँ बोलाउनु भयो उहाँले। प्रहरी पक्राउ गर्न आउने बेलामा अवस्था त तपाईँले देख्नुभयो नि।
त्यहाँ देखियो, लाइभ देखियो, संविधान पढाउँदै थिए शम्भु थापा, संविधान पढाउँदै थिए, जबरजस्ती पक्राउ पुर्जीमा केही कुरा लेख्न लगाइएको छ, के रहेछ भन्दा स्थान पनि लेखिया छ क्या, कैलाश सिरोहियाको कार्यकक्षबाटै पक्राउ गरेको भनेर शम्भु थापाको डिजाइनमा त्यहाँ थप्न लगाइयो।
हो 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 हो
उनी जतिको जान्ने सुन्ने यो देशमा फेरि वकिल कोही पनि छैन, वरिष्ठ अधिवक्ता।
हो हो
अनि कैलाश सिरोहियालाई पो त्यो उपलब्ध थियो, उनका वरिपरि चाहिँ हुके चम्चे यताउता सबै थिए होइन, वरिष्ठ अधिवक्ता चाहिए वरिष्ठ अधिवक्ता, पत्रकार महासङ्घको अध्यक्ष चाहिए पत्रकार महासङ्घको अध्यक्ष, पूर्व सम्पादक युवराज घिमिरे त्यहीँ उपलब्ध।
हो
अनि यही कुरा चाहिँ अरू कसैलाई भएको भए उपलब्ध हुन्थ्यो।
हो।
अनि फेरि व्याख्या चाहिँ प्रेस स्वतन्त्रताको हवाला दिने, फेरि यो त बडा अनौठो दृश्य हिजो देखियो।
गम्भीर गम्भीर कुरा हो। त्यही मैले भन्दैछु, कुनै पनि समाचार प्रकाशन गरे बापतमा समाचारकै कारणले पत्रकार पक्राउ पर्छ, त्यसमा पनि उसको कार्यकक्षमै पक्राउ पर्छ भनेपछि त्यो राम्रो पक्ष होइन, त्यो दुखद पक्ष हो, त्यस्तो हुनु हुँदैन।
त्यहाँ मात्रै होइन, कैलाश सिरोहिया पत्रकार हो र कैलाश सिरोहियालाई पक्राउ गर्नु पत्रकारलाई पक्राउ गर्नु हो र? उनी त मिडिया हाउसको मालिक हुन् नि, जुन मिडिया हाउसमा महिनौदेखि पत्रकारले तलब पाएका छैनन्।
अनि मिडिया सञ्चालक मिडिया हाउसको मालिक हो, तर पनि
अघि एकजना लेख्दै हुनुहुन्थ्यो, पत्रकारले तलब नपाउँदा 2 महिनासम्म कार्यकक्षमा गएनन् कैलाश सिरोहिया, भागेर हिँडे, अनि प्रहरीले पक्राउ गर्दैछ भनेपछि गएर कार्यकक्षमा बस्नुको अर्थ के? उनी कार्यकक्षबाट मलाई पक्राउ गर्यो भन्ने देखाएर हल्ला भ्रम फिजाउन चाहन्थे भन्ने कुरा देखिन्छ होइन त, नाङ्गो आँखाले हेर्दा पनि।
ती फरक खालका, अब त्यो अब तलब नदिएर कोही पीडित भएको छ भन्ने कुरा त मेरो नोटिसमा आएन फेरि पनि।
आन्दोलन गरिरहेका छन् नि श्रमजीवी पत्रकारहरूले त्यहाँ।
अब त्यो विषयमा त्यही त, अब त्यो त्यस्तो भएको छ भने उनीहरूको आन्तरिक सवाल हो, त्यो खालको अन्याय गर्न हुँदैन। तर मैले अहिले जुन जुन विषयमा हामी केन्द्रित भइराखेका छौँ यो विषयमै अझ बढी केन्द्रित भएर छलफल गरौँ न, किनभने सञ्चार क्षेत्रसँग सम्बन्धित विषय हो। म त प्रेस स्वतन्त्रताको निम्ति लड्दै आएको व्यक्ति हुँ। बिचमा राजा ज्ञानेन्द्रले शक्ति आफूमा केन्द्रित गर्दाखेरि नेपाली सेनाले सञ्चार गृहहरूको घर घरमा गएर सम्पादन गर्ने गर्यो। त्यो सम्पादन गर्ने क्रममा मेरो पत्रिकाको कार्यालयमा पनि 4 जना नेपाली सेनाका, एकजना कर्नेल स्तरका र अरू 3 जना त्योभन्दा मुनिका आएर मेरो पत्रिकाको सम्पादन गरेर सातामा एक दिन बिहिबार मेरो प्रकाशन हुन्थ्यो जनधारणा साप्ताहिक, बुधबारको दिन नेपाली सेनाको टोली आएको हुन्थ्यो। लगभग 4 अङ्कसम्म एक महिनासम्म यो क्रम चलिरह्यो। त्यो बेलाका प्रधान सेनापति हुनुहुन्थ्यो रुक्माङ्गद कटवाल। त्यसपछि मैले उहाँलाई फोन गरेँ, यो के नाटक भइरहेको छ, यो पत्रिकाका कार्यालयमा नेपाली सेनाको टिम पठाएर सम्पादन गरेर उनीहरूलाई जे मन लाग्छ त्यो मात्रै प्रकाशन गर्ने परिस्थिति सृजना भयो, यस्तो नगरिदिएको भए हुन्थ्यो भनेर मैले रुक्माङ्गद कटवाल अहिले पनि जीवित हुनुहुन्छ, उहाँलाई मैले फोनबाट अनुरोध गरेँ। त्यो बेला शुभशङ्कर कणेल पनि मैसँग हुनुहुन्थ्यो, उहाँलाई पनि जानकारी छ यो कुरा। अहिले कान्तिपुर पब्लिकेसनका प्रधान सम्पादक, कान्तिपुर दैनिकका प्रधान सम्पादक हुनुहुन्छ उमेश चौहान, उहाँ पनि मैसँग हुनुहुन्थ्यो। शुभशङ्कर र उमेश चौहानले मैसँग मेरो जनधारणा साप्ताहिकमै सहयोगीको भूमिकामा काम गर्ने गर्नुहुन्थ्यो,
जो अहिले कान्तिपुरका सम्पादक छन् उमेश, प्रधान सम्पादक उमेश चौहान, त्यो चाहिँ तपाईँको सहयोगी थिए।
प्रधान सम्पादक हो। त्यो अवस्थामा मैले रुक्माङ्गद कटवाललाई फोन गरिसकेपछि रुक्माङ्गद कटवालले ल यो कुरो त मलाई जानकारी नै थिएन, प्रधान सेनापतिको जानकारी बिना राजा ज्ञानेन्द्रले आफ्नो शक्ति हातमा लिएर राज्य सत्ता सञ्चालन गरिरहेको अवस्थामा पत्र पत्रिकाहरू सेन्सरसिपमा परेका रहेछन् भन्ने कुरा मैले तब मात्र जानकारी पाएँ जब प्रधान सेनापति रुक्माङ्गद कटवालले भन्नुभयो। त्यस लगत्तैदेखि रुक्माङ्गद कटवालले प्रेसहरूमा सेना गएर सम्पादन गर्ने प्रक्रिया बन्द गरिदिनु भयो, त्यो रोकिदिनु भयो। त्यो रोकेपछि पत्र पत्रिकाहरू अलिकति खुला भए। यो कुरो मैले अहिलेसम्म खुलस्त नगरेको विषय आज तपाईँ सामु खुलस्त गरिरहेको छु। यो जानकारी छ, हाम्रो शुभशङ्करजीलाई पनि थाहा छ। अहिले एबिसी टेलिभिजनका अझ
मिडिया सोसाइटीका अध्यक्ष उनी हिजो त्यहाँ उनी पनि थिए, अलिकति जल्दो बल्दो कैलाश सिरोहियाको वरिपरि घुम्नेमा उनी पनि थिए हिजो त्यहाँ, दृश्यहरू देखिराखेका थियो।
मिडिया सोसाइटीका अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि थाहा छ। हो, दृश्यहरू देखिएको थियो। त्यसले गर्दा म समग्रमा के अनुरोध गर्छु भनेपछि फेरि पनि दोहोऱ्याएर भन्छु मैले, कुनै पनि समाचार लेखेको कारणबाट कैलाश सिरोहियाजी पक्राउ परेको होइन। गलत मान्यता स्थापित नगरौँ। गलत मान्यता स्थापित गरेर कैलाश सिरोहियाजीले गरेका प्राविधिक त्रुटि हुन सक्छन्, नागरिकता प्रकरणमा उहाँले गरेको प्राविधिक त्रुटि हुन सक्छ। त्यो प्राविधिक त्रुटिलाई सच्याउनतर्फ आफू पनि क्रियाशील हुनुपर्छ। मेरो यो ठाउँमा प्राविधिक त्रुटि भएको छ, मेरो सच्याइ पाऊँ। समय त उहाँले पाउनु भएकै हो नि त। यो समयावधिको बिचमा उहाँले जिल्ला प्रशासन कार्यालय धनुषामा गएर निवेदन दिन सक्नुहुन्थ्यो, सच्याउने प्रयास गर्न सक्नुहुन्थ्यो, तर कन्फ्रन्टेसनमा जाने मात्र उहाँको मानसिकता भयो। रवि लामिछानेका शरीरमा कहाँ जुम्रा टाँसिएको छ त्यो कोट्याउँदै हिँड्ने, तर आफ्नो जिउमा भैँसी झुन्डिरहेको छ, सबै दुनियाँले देख्ने चिज देखिरहेको छ, आफू एउटा ठुलो ठुलो कानुनी त्रुटि मैले गरिरहेको छु, गैर कानुनी काम गरिरहेको छु भन्नेतर्फ उहाँको ध्यान पुगेन।